जस्तै अहिलेको परिप्रेक्ष्यमा राजनीतिक कतातिर गइरहेको छ, तपाईँले थोरै भनिदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई, राजनीतिकले चाहिँ कुन बाटोतिर मोडिरहेको छ? अब धेरै नेपालमा धेरैवटा पार्टी छन्, हरेक पार्टीको सिद्धान्त एउटै नै छ, जहाँ कि देशलाई समृद्धि बनाऊ, देशमै रोजगार बनाऊ, युवाहरूलाई विदेशबाट वञ्चित गरौँ भनेर हरेकको मूल नारा छ। तर यो सबै पार्टीले एउटा भन्ने बाटो मात्र हो यो। तपाईँहरूको पनि त्यो एउटा बहाना, एउटा जनतालाई भ्रम पार्ने नारा मात्र हो जस्तो लाग्छ मलाई चाहिँ। नेपालमा चाहिँ राजा आउनुपर्छ, राजा आयो भने मात्र देश बाँच्छ भनेर भनिराख्नु भएको छ। राजा आउने सम्भावना कति छ नेपालमा? राजा फेरि आउने सम्भावना धेरै देखिन्छ।
देखिन्छ एकदम बिल्कुलै देखिन्छ।
कसरी देखिन्छ भन्ने यसको कुनै छोटोमा भनिदिनुहोस् न, राजा नेपालमा कसरी आउने र किन चाहिँ आउने त? अहिलेका प्रधानमन्त्री केपी ओली शर्माले चाहिँ देशलाई समृद्धि बनाउँछु भनेर चाहिँ उहाँले भाषण ठोक्नुहुन्छ, तर उहाँको भाषण चाहिँ भाषणमा मात्र सीमित छ। अब देश समृद्धि गर्नका लागि, देशलाई अलिक माथिल्लो स्तरमा पुर्याउनको लागि चाहिँ नेपाल सरकारले चाहिँ के गर्नुपर्छ? तपाईँलाई उद्योग कल कारखानाहरू खोलिएका छन्, तर ती कल कारखानाहरू सञ्चालन हुन नसकेर बन्द भएका धेरै त्यस्ता उदाहरणहरू पनि छन्। इक्जाम्पल हामी विराटनगरको जुट मिलतिर जाउँ, त्यो पनि एउटा ठुलो एउटा देशको लागि टेवा पुग्ने एउटा उद्योग औद्योगिक क्षेत्र हो नि त, एउटा खोलिएको उद्योग हो नि त, तर किन त्यो चाहिँ बन्द भइयो त?
मनोरञ्जनको साथी।
अर्ग्यानिक स्वाद, आरामदायी बास, हाम्रो आतिथ्य तपाईँको विश्वास। विभिन्न देशी विदेशी परिकारहरूको साथमा ठेट नेपाली परिकारहरूको स्वाद लिन हामीलाई सम्झिनुहोला। हामी कहाँ उपलब्ध अन्य सुविधाहरू: पूर्ण सरसफाईयुक्त आरामदायी कोठाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई टिकट, आँगनमै रिसिभको लागि मुलुकभरबाट आइपुग्ने बस तथा हायस सेवा, रेमिटेन्स सेवा, कुनै पनि सभा, सेमिनार, तालिम, विमोचनका लागि उपयुक्त प्रोजेक्टर साउन्ड सिस्टम युक्त हल, जन्मदिन, छेवर, पास्नी, विवाह तथा अन्य पार्टी भोजभतेरका लागि उपयुक्त स्थान, आउटडोर पिकनिक तथा सबै खाले पार्टीहरूका लागि क्याटरिङ सर्भिस, फलैचा रेस्टुरेन्ट। लोकल कुखुरादेखि कालीसम्म, खरायोदेखि बदेलसम्म, असला माछादेखि ट्राउटसम्म स्वाद पारखीहरूको लागि एउटा सुन्दर गन्तव्य फलैचा होटल प्राली, सरस्वती नगर 6, चाबहिल।
विभिन्न सङ्घ संस्थाहरूमा दक्ष सेक्युरिटी गार्ड चाहिएमा हामीलाई सम्झनुहोस्। स्वदेश तथा विदेशी सेना अवकाश प्राप्त अधिकारीबाट सञ्चालित हलेसी सेक्युरिटी प्राइभेट लिमिटेड। विगत 7 वर्षदेखि अनुभवी दक्ष भूपू तथा सिभिल सुरक्षा गार्डहरू विभिन्न school, campus, complex, bank, shopping mall, उद्योग, कल कारखाना, सङ्घ संस्थाहरूमा उपलब्ध गराउँदै आइरहेका छौँ। यस कम्पनीमा भूपू सेना, प्रहरी तथा विदेशी सेनाबाट अवकाश प्राप्त अधिकारीद्वारा तालिम दिएका सिभिल सुरक्षा गार्डहरू उपलब्ध छन्। सुविधाहरू: माग अनुसार 8 देखि 12 घण्टासम्म ड्युटी, होस्टेलको सुविधा, खाने बस्नेको सुविधा, 6-6 महिनामा पोसाक, अन्तर्राष्ट्रिय स्तरको तालिम, नेपाल सरकारबाट मान्यता प्राप्त प्रमाणपत्र उपलब्ध गराउँदै आइरहेका छौँ।
यस कम्पनीमा काम गर्न इच्छुक हुने महानुभावहरूमा 100% ग्यारेन्टीको साथ काम दिइनेछ। सञ्चालक मदन राई। सम्पर्क नम्बरहरू 9841873776, 9801284240, 9803678007मा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्नुहुन्छ मनोरञ्जनको साथी र म कार्यक्रम प्रस्तोता दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, यदि हाम्रो मनोरञ्जनको साथी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो के कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। दर्शकवृन्द, मनोरञ्जनको साथीले विभिन्न मनोरञ्जनात्मक विषयवस्तुहरू उठान गर्दै आइरहेको छ र समाजमा भएको विभिन्न विषयवस्तुहरूलाई दुःख पीडामा परेका व्यक्तिहरूलाई आज उद्धार गर्दै यहाँसम्म आइरहेको छ। यसै बीचमा आज हामी एकजना गेस्ट हुनुहुन्छ, उहाँसँग हामी केही राजनीतिक विषयवस्तुहरूमा हामी केन्द्रित हुनेछौँ र केही राजनीतिक विषयहरूको छलफल गर्नेछौँ। आज हाम्रो पाहुना हुनुहुन्छ नवीन शाही, जो चाहिँ राप्रपा संयुक्त सम्पादकको चाहिँ सदस्य हुनुहुन्छ। उहाँसँग आज हामी छोटो भलाकुसारी गर्नेछौँ। हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा welcome छ।
हजुर धन्यवाद। हजुर मेरो नवीन शाही हो मेरो नाम।
हजुरको शुभ नाम? विशेष अहिलेको समयमा केमा आबद्ध हुनुहुन्छ तपाईँ चाहिँ, अहिले के गर्दै हुनुहुन्छ?
विशेष गरेर अब म अहिले राप्रपा संयुक्तको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य भएर म राजनीतिक मेरो यात्रा प्रारम्भ भइरहेछ। सँगसँगै म कालीमाटी बजारभित्रको त्यहाँ बजार विकास बोर्ड भर्खरै त्यहाँ एउटा सम्पन्न भएको निर्वाचनमा अत्याधिक मत ल्याएर चाहिँ विजयी भएर त्यहाँ प्रतिनिधित्व गर्दैछु अहिले
भनेपछि तपाईँ राप्रपाको संयुक्त केन्द्रका सम्पादकमा पनि तपाईँ सदस्यमा आबद्ध हुनुहुन्छ, प्लस कालीमाटी बजार व्यवस्थापनको एउटा बोर्डमा पनि तपाईँ एउटा सम्हालेर बसिराख्नु भएको छ होइन।
बोर्डमा बोर्ड मेम्बर।
अब हामी अरूतिर नगइकन हामी राजनीतिक विषयलाई नै अलिकति कोट्याउन जाउँ।
हजुर,
जस्तै अहिलेको परिप्रेक्ष्यमा राजनीतिक कतातिर गइरहेको छ, तपाईँले थोरै भनिदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई, राजनीतिकले चाहिँ कुन बाटोतिर मोडिरहेको छ?
हेर्नुहोस्, अहिले राजनीतिक नेकपाको दुई तिहाई सरकार उहाँहरूले चलाउनु भएको छ। यता नेपाली जनतामा चाहिँ उहाँहरूको चाहिँ जुन पार्टीको एक किसिमको चाहिँ उहाँहरूले चाहिँ क्रियाकलापलाई हेर्ने हो भनेदेखि आम नेपाली जनता अलि निराशावादी पनि देखिन्छ,
भनेपछि दुई तिहाई सरकार नेपालमा आए पनि सन्तोषजनक भन्ने चाहिँ छैन।
सन्तोषजनक बिल्कुलै देखिएको अवस्था छैन। अब यसमा पनि एउटा राजनीतिक अस्थिरता र तरलता जसको कारणले गर्दाखेरि पनि सरकारमा रहेका आफ्ना चाहिँ नजिकका आफ्ना कार्यकर्ता नेतालाई चाहिँ बचाउ गर्ने, अरूलाई चाहिँ कानुनी दायरामा मात्र ल्याउन खोजेको हो कि भन्ने किसिमको चाहिँ जनतामा आभास भएको छ। सरकारले यतातिर पनि ध्यान दिएर कानुन उल्लङ्घन गर्ने जो कोहीलाई पनि कानुनकै दायरा प्रक्रियामा ल्याउन सक्यो भने जनतामा पनि विश्वास जान्छ जस्तो मलाई लाग्छ।
जस्तै अब दुई तिहाई सरकारले 2 वर्ष सरकार चलाइसक्यो, अब केही वर्ष मात्र बाँकी छ होइन। अबको भावी दिनमा पनि यही दुई तिहाई सरकारले फेरि पनि जित्छ भन्ने कतिको विश्वास लिनुभएको छ?
हेर्नुहोस्, यो अब भोलिको परिणामलाई नेपाली जनताले मत गोप्य मतदानबाट जिताउनु पर्ने कुराहरूमा चाहिँ अब त्यो पछिकै कुरा चाहिँ पछि नै भन्नु राम्रो होला। अहिले सरकार सुधारात्मक किसिमबाट पनि आएको अवस्थाहरू छन्। अब त्यो पछिको अवस्थाहरूमा चाहिँ सरकार चलाएकै आधारमा चाहिँ यसरी जित्छ भन्ने आधार मात्र नहुन पनि सक्छ। राम्रो चलायो भने फेरि नेपाली जनताले मन पराउँछ। अब सरकार उहाँहरूले राम्रो चलाउनु भएन, यसमा अलिकति चाहिँ न्यायोचित ढङ्गबाट नभइकन अलि अन्तर्घात एउटा कुठाराघाततिरै जाने हो, देशप्रति नै घात गरेर अगाडि बढ्ने हो भनेदेखि पक्कै पनि जनताले तिरस्कार पनि गर्न सक्छ। जनताको अदालत नै सबभन्दा ठुलो हो, त्यतिखेरै पर्खिनुपर्छ यो।
अब तपाईँ राप्रपाको एक संयुक्त सम्पादक पनि हुनुहुँदैछ, अहिले तपाईँको पार्टीले चाहिँ के गरिरहेको छ अहिलेको हालमा चाहिँ?
हेर्नुहोस्, राप्रपा संयुक्त पार्टीले अहिले आफ्नो समान विचार मिल्नेसँग पार्टी एकता गर्ने एउटा त्यो पहल कदमीमा पनि अगाडि बढेको छ। अर्को जनजीविकाको सवालमा जनतामा देखिएका जुन विकृति विसङ्गतिहरूको विरुद्धमा विशेष गरेर नेपालमा व्यापक भ्रष्टाचारको विषयलाई लिएर पार्टीले सशक्त रूपमा चाहिँ आवाजहरू उठाउने, योभन्दा अगाडि
तर यो चाहिँ आवाजमा त उठिरहेको छ, तर कार्यान्वयन चाहिँ भइरहेको छैन नि।
हेर्नुहोस्, कार्यान्वयन गर्न सरकारलाई हामीले दबावमूलक कार्यक्रमहरू गर्ने हो। अब पार्टीले हिन्दू राष्ट्रलाई कायम गर्नुपर्छ भनेर भर्खरै हामीले चाहिँ जनकपुरबाट चाहिँ हामी लुम्बिनीसम्मको रथयात्रा पनि हामीले सम्पन्न गरिसकेका छौँ र अब छिटै हामी चाहिँ छलफल गरेर जनजीविकाको सवालहरूमा उठेका समस्याहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ हामी चाहिँ आवाज बुलन्द गर्दै समाधानको निम्ति चाहिँ हामी सङ्घर्षरत चाहिँ राप्रपा संयुक्त रहनेछ।
अब धेरै नेपालमा धेरैवटा पार्टी छन्, हरेक पार्टीको सिद्धान्त एउटै नै छ, जहाँ कि देशलाई समृद्धि बनाऊ, देशमै रोजगार बनाऊ, युवाहरूलाई विदेशबाट वञ्चित गरौँ भनेर हरेकको मूल नारा छ। तर यो सबै पार्टीले एउटा भन्ने बाटो मात्र हो यो। तपाईँहरूको पनि त्यो एउटा बहाना, एउटा जनतालाई भ्रम पार्ने नारा मात्र हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हेर्नुहोस्, अब यो स्लोगन हजुर
किनकि धेरै पार्टीहरू छन् नेपालमा, सबैले चाहिँ के भन्छ भनेदेखि देशलाई समृद्धि बनाउने, युवालाई चाहिँ आफ्नै देशमा रोजगार दिने भनेर चाहिँ धेरै मूल नारा गरेका छन्, आफ्नो पत्रमा चाहिँ त्यसरी लेखेका छन् होइन। त्यस्तै तपाईँहरूको पनि जुन भनिराख्नु भएको छ, कतै जनतालाई भ्रम पार्नको लागि चाहिँ यो भनिराख्नु भएको छ कि?
हजुर हेर्नुहोस्, जनतालाई भ्रम पार्ने भन्ने कुरो त बिल्कुलै हुँदैन। जनतामा सबै कुराको सुसूचित पनि हुनुपर्छ। जनता सङ्गठित बनाएर चाहिँ जनजीविकाको सवाललाई जनस्तरबाट चाहिँ पहिचान दिलाउने कुराहरूमा, जनतालाई चाहिँ सुशासन दिने कुराहरूमा, अब राज्यमा सबै पार्टीहरूको चाहना र सबैको भावना, सबैको आस्था विश्वास यसैमा नै हो। अब कति सफल हुने र कति चाहिँ असफल हुने भन्ने कुरोलाई मात्र हामीले लेखाजोखा गर्नुपर्छ। निश्चय पनि कुनै न कुनै दलले त तपाईँको सरकार सम्हालेकै हुन्छ। त्यो सरकारलाई चाहिँ सबै किसिमबाट चाहिँ सहयोग र सहकार्य पनि हामी सबैले गर्नुपर्छ। हामीले प्रतिपक्ष भएर विरोधको लागि विरोध मात्र नभइकन चाहिँ सकारात्मक किसिमबाट पनि हामीले चाहिँ हरेक सरकारलाई चाहिँ हामीले सहयोग गर्नु पनि पर्छ। त्यो राप्रपा संयुक्तले गर्ने गरेको छ। अब अरू पार्टीकै नाममा पार्टी मात्रै खोल्नु त्यो के उद्देश्यले हो त्यो उहाँहरूलाई नै सोध्नुपर्छ। हामी पनि केही समयको निर्वाचनमा एउटा चाहिँ वैकल्पिक शक्तिको रूपमा स्थापना भएर अगाडि आइसकेको अवस्था र हाम्रो पनि जनतामा र सरकार चलाउने क्रममा चाहिँ केही असफल कारणहरू हुनसक्छ। हाम्रो पार्टी पनि जनतामा चाहिँ अलिकति चाहिँ विश्वास हामीले पाउन गाह्रो पनि छन्। यो तपाईँले उठाएको कुराहरूमा चाहिँ कतिपय चाहिँ हामीले गरेका कुराहरूलाई चाहिँ अलि पूर्ण रूपले सफल गर्न नसकेको हामीले त्यो नतिजा पनि भोगेका छौँ। त्यस्तै भोग्छन्। हेर्नुहोस्, पार्टी खोल्नु ठुलो कुरो भएन कि जनतामा स्थापित हुनु, देशमा स्थापित हुनु, देश समृद्धिको लागि चाहिँ आफू एकदमै दिलो ज्यान भएर एउटा इमान्दारीपूर्वक निष्ठापूर्वक गर्नु चाहिँ ठुलो जस्तो मलाई लाग्छ।
भनेपछि पार्टी खोल्नु सजिलो छ तर देशको लागि केही गर्नको लागि चाहिँ गाह्रो छ।
होइन, केही गर्नको लागि गाह्रो त हेर्नुहोस्, अब हरेक कुराहरूमा त गाह्रो त हुन्छ नै, कोही न कोहीले त पहल त गर्नै पर्छ। गाह्रै छ भन्दैमा चुप लाग्ने कुरा पनि आएन। पहिलाको तुलनामा त धेरै कुराहरूमा अहिले जागरुक भएर अगाडि आएको पनि छ। विकास निर्माणतर्फ पनि अगाडि बढेकै अवस्थाहरू पनि छन्। बिस्तारै हेर्नुहोस्, सबै कुराहरू चाहिँ अब भर्खर राजनीति परिवर्तन भएर आएको अवस्थाले गर्दाखेरि पनि अलि नदेखिएको पनि हुनसक्छ। पछि दीर्घकालीन रूपमा यसको असर चाहिँ प्रत्यक्ष रूपमा सबैले त्यो लाभ चाहिँ हुने नै छ जस्तो लाग्छ मलाई।
तपाईँ एउटा राप्रपाको एउटा संयुक्त कार्य सम्पादक एउटा सदस्य हुनुहुन्छ। यही एउटा चाहिँ नेपालमा चाहिँ राजा पनि फेरि आउँछ भनेर चाहिँ नेपालमा चाहिँ राजा आउनुपर्छ, राजा आयो भने मात्र देश बाँच्छ भनेर भनिराख्नु भएको छ। राजा आउने सम्भावना कति छ नेपालमा?
हेर्नुहोस्, राजा आउने भन्दा पनि राज संस्था आवश्यकता हो। जुन संस्था चाहिँ त्यो कोही कसैप्रति पनि पूर्वाग्रह नभएको संस्था, दलभन्दा दलगत स्वार्थभन्दा पनि माथि उठेको, सबै नेपाली जनताले पूर्व मेची पश्चिम महाकाली हिमाल पहाड तराई सार्वभौम नेपालले स्वीकार गर्न सक्ने एउटा चाहिँ साझा संस्था भनेको राज संस्था मात्र हुन सक्छ। राज संस्था चाहिँ ल्याउनको लागि चाहिँ नेपाली जनताले चाह्यो भने राज संस्थालाई स्थापित गर्न सक्छ।
हिजोको दिनमा त त्यही नेपाली जनताले नै हो नि त राजालाई दरबारबाट चाहिँ निकालिएको, राजा हटाइएको त्यही जनता हुन् नि त। फेरि त्यही जनताले चाहिँ किन फेरि राजा नै चाहेका हो त?
नेपाली जनताले राज संस्था विस्थापित गरेको होइन, हेर्नुहोस् है। र राज संस्था त्यतिखेर तत्कालीन श्री 5 ज्ञानेन्द्र उहाँ आफै राजा हुँदाखेरि संसदलाई पुनर्बहाली गर्ने क्रममा त्यो एउटा प्रक्रियामा चाहिँ अन्तिममा दलबाट चाहिँ तपाईँको चाहिँ पहिलो बैठकबाट चाहिँ राज संस्थालाई चाहिँ हटाउने भन्ने निर्णय भएको हो। न सडकमा उठेको छ, न नेपाली जनताले विस्थापित गरेको हो। त्यो एउटा षड्यन्त्रपूर्ण ढङ्गबाट चाहिँ एउटा उहाँहरूले राज संस्थालाई चाहिँ पाखा लगाइयो, जसको कारणले अहिले राजनीतिक अस्थिरता पनि भएको अवस्थाहरू छ। व्यक्ति हाबी भन्दा पनि एउटा संस्था निष्पक्ष र सबैलाई मान्ने हुने संस्था चाहिन्छ भन्ने चाहिँ अहिले नेपाली जनताले महसुस गरेको अवस्था छ। प्रक्रिया र वैधानिकता दिनलाई केही समय लाग्छ। निश्चित रूपमा चाहिँ नेपालमा एक दिन राज संस्था चाहिँ आउँछ, यो हामी सबैलाई विश्वास छ,
चाहिँ राजा फेरि आउने सम्भावना धेरै देखिन्छ।
देखिन्छ एकदम बिल्कुलै देखिन्छ।
कसरी देखिन्छ भन्ने यसको कुनै छोटोमा भनिदिनुहोस् न, राजा नेपालमा कसरी आउने र किन चाहिँ आउने त?
हेर्नुहोस्, राज संस्थाले कोही कसैलाई पनि यसले चाहिँ पक्षपातपूर्ण कामहरू हुँदैन। यो सबैलाई मान्ने हुने एउटा राज संस्था नेपालमा हिजोको अवस्थामा पनि थियो र भोलि पनि भयो भने देशको लागि पनि एउटा चाहिँ आफ्नो स्वाभिमानको लागि, सार्वभौम राष्ट्र बनाउनको लागि पनि र छिमेकी राष्ट्रहरूलाई पनि एउटा चाहिँ सन्तुलन कायम गर्नको लागि पनि राज संस्था अपरिहार्य छ। राज संस्थाको विकल्पमा कुनै चाहिँ व्यक्ति विशेषलाई, कुनै दलगतलाई चाहिँ हामीले समर्थन गर्दाखेरि यसले चाहिँ एउटा अस्थिरता आउँछ, यसले पक्षपातपूर्ण व्यवहारहरू हुन्छ। त्यसकारण पनि राज संस्था आवश्यक छ भनेर चाहिँ नेपाली जनताहरूको चाहिँ अहिले विश्वास पनि बढेको छ र यतातिर अलि झुकाव पनि देखिन्छ। जहाँ राजा को चाहिँ कार्यक्रम हुन्छ त्यहाँ नेपाली जनताको व्यापक रूपमा सहभागी पनि छ र मलाई लाग्छ अब आउँदो दिनहरूमा एउटा प्रक्रियागत ढङ्गबाट नै राज संस्था आउँछ जस्तो मलाई चाहिँ लाग्छ र नेपाली जनताले पनि यसमा साथ दिनुहुनेछ भन्ने विश्वास छ मलाई।
यदि आउँदाखेरि कतिको वर्षपछि अथवा कति समय लाग्छ तपाईँको विचारमा चाहिँ राजा चाहिँ नेपालमा फेरि आउनको लागि चाहिँ के छ, अब यसको समय हुन सक्छ नि?
होइन, हेर्नुहोस्, यसको समय भनेको चाहिँ अब यो एउटा हामी वैधानिक प्रक्रियाबाट नै राज संस्थालाई पुनर्बहाली गर्न चाहन्छौँ। यसको प्रक्रिया भनेको चाहिँ हामीले चुनाव प्रक्रियामा चाहिँ जनताको मन मस्तिष्क जितेर चाहिँ जनताको मतद्वारा नै दुई तिहाई हाम्रो संविधान भयो भने अहिलेको संविधानमा एउटा राम्रो पक्ष पनि के छ त भन्दाखेरि पहिला जस्तो त्यो ठुल्ठुलो चाहिँ क्रान्ति मान्छे मर्ने मराउने नै गरेर चाहिँ फर्काउनु पर्छ भन्ने छैन। राज संस्थालाई नेपाली जनताको मन मस्तिष्कबाट नै चुनावी प्रक्रियाबाट चाहिँ हामी दुई तिहाई हामी संसदबाट चाहिँ हामी वैधानिक पक्षबाट नै राज संस्थालाई हामी स्थापित गर्न चाहन्छौँ। यो प्रक्रियाको लागि चाहिँ नेपालको संविधानमै व्यवस्था भएको 5 वर्ष एकचोटि निर्वाचन, त्यो निर्वाचनलाई नै हामी उपयोग गर्छौँ। यति नै समय भनेर अहिले भन्ने भन्दा पनि आउने निर्वाचनमा पनि हामी त्यसलाई उपयोग गरेर हाम्रा एजेन्डालाई पनि नेपाली जनतामा चाहिँ प्रष्ट रूपमा अगाडि बढाउँदै हामी अगाडि बढ्ने हाम्रो अभियान हो। यही अभियान अन्तर्गत नै हाम्रा मागहरू, हाम्रा एजेन्डाहरू पनि स्थापित हुन्छ भन्नेमा हामी लागेका छौँ।
जस्तै यदि राज संस्था फर्कियो भने अब जति पनि खोलिएका पार्टीहरू छन्, जति पनि ठुल्ठुला पार्टीहरू छन्, त्यसको त्यो चाहिँ के हुनसक्छ? यदि राज संस्था नेपालमा फर्कियो भने जुन अहिलेका पार्टीहरू छन् त्यो चाहिँ के हुनसक्छ पछिको दिनमा?
होइन, यस्तो हेर्नुहोस्, राज संस्था फर्किँदैमा अरू पार्टी कोल्याप्स हुन्छ भन्ने चाहिँ बिल्कुलै होइन। प्रजातन्त्र हामी सबैले मान्ने हो। राजा सहितको, राज संस्था सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो राज संस्था सहितको प्रजातन्त्र स्थापित हुने क्रममा त कुनै पनि दलहरू प्रतिबन्धित त हुने नै होइन। जसरी अहिले उहाँहरूले हामी सबै दलहरू जसरी क्रियाशील भएका छौँ राष्ट्रको लागि, नेपाली जनताको लागि, त्यो क्रियाशीलबाट कोही पनि वञ्चित हुन्छ जस्तो मलाई लाग्दैन र हुनु पनि हुँदैन।
यदि भोलिका दिनमा चाहिँ राजा त नेपाल आउलान्, तर पनि केही न केही त्यसको असर त पक्कै त्यो दलहरूलाई त पार्टीहरूलाई त पक्कै पर्छ होला नि।
त्यसमा आत्तिनु पर्ने मलाई लाग्दैन। जस्तो अहिले देशमा राष्ट्रपति शासन भएपछि फरक विचार राख्नेहरू पनि त आफ्नो राजनीतिक एजेन्डालाई त सकारात्मक किसिमबाट क्रियाकलापमा त आफ्नो अगाडि अभियानमा त उहाँहरू पनि लाग्नु भएको छ। यही एउटा प्रक्रिया नै हुन्छ, यसमा कोही आत्तिनु पर्छ जस्तो मलाई लाग्दैन। बरु राज संस्था आयो भने एउटा सबैको साझा दलको स्वार्थभन्दा माथि चाहिँ सबैको साझाको रूपमा रहने भएको हुनाले यो नै अझ राम्रो विकल्प हुन्छ भनेर चाहिँ हाम्रो एजेन्डालाई हामीले अघि सारेका छौँ।
दर्शकवृन्द, अहिले हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। यसै क्रममा फेरि पनि उहाँसँग नै म जोडिन चाहन्छु। अहिले धेरै युवाहरू विदेश पलायन भइरहेका छन्, हातमा मास्टर्सका सर्टिफिकेट बोकेर धेरै भौतारिएका यही नेपालमा छन्, तर त्यही धेरै दक्ष व्यक्तिहरू र हातमा सर्टिफिकेट लिएर भौतारिने धेरै नेपाली दाजुभाइहरू अहिले विदेशिन बाध्य भएका छन्। यसै क्रममा उहाँसँग यो विषय पनि हामी जोड्नेछौँ। अहिले नेपाली दाजुभाइहरू धेरै परदेशिएका छन्, जहाँ चाहिँ नेपालमा जब नपाएर बेरोजगारी भएर चाहिँ अर्काको देशमा चाहिँ गुलामी गर्न गएका छन्। जसले अहिलेका प्रधानमन्त्री केपी ओली शर्माले चाहिँ देशलाई समृद्धि बनाउँछु भनेर चाहिँ उहाँले भाषण ठोक्नुहुन्छ, तर उहाँको भाषण चाहिँ भाषणमा मात्र सीमित छ। अब देश समृद्धि गर्नका लागि, देशलाई अलिक माथिल्लो स्तरमा पुर्याउनको लागि चाहिँ नेपाल सरकारले चाहिँ के गर्नुपर्छ? तपाईँको नजरबाट चाहिँ कस्तो खालको सन्देश दिनुहुन्छ हाम्रो नेपाल सरकारलाई?
हेर्नुहोस्, युवा जनशक्ति भनेको देश विकास निर्माणको लागि असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ ऊर्जा शक्ति नै हो। अब यो शक्ति विदेश पलायन हुँदाखेरि देशमा एउटा चाहिँ हरेक क्षेत्रमा एउटा सङ्कट आउन सक्छ। यो सङ्कट आउन नदिनको लागि नेपाल सरकारले उहाँहरूले हिजो जुन युवाहरूलाई स्वरोजगार यी आत्मनिर्भर बनाउने जुन उहाँहरूको पनि सशक्त रूपमा त्यो एउटा चुनावी अभियानमा उहाँहरूले व्यक्त गर्नुभएको कुरालाई अलि यतिखेर चाहिँ उहाँहरूले पनि अलि सिरियस भएर देशमा कल कारखानाका कुराहरूदेखि लिएर उद्योग धन्दादेखि लिएर कृषि क्षेत्र लगायत हरेक क्षेत्रहरूमा युवाले उद्यमी बन्न चाह्यो भनेदेखि त्यसलाई सहुलियत दरमा ऋण दिनेदेखि लिएर के व्यवस्थापन गर्नुपर्ने हो, कानुनी अहिले धेरै जटिलताहरू पनि छन्, प्रक्रियाका कुराहरूलाई पनि त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छन्, स्थापना गर्दाखेरिको अवस्थालाई कसरी गर्ने हो र भइसकेपछि त्यसलाई स्थापित दीर्घकालीन रूपमा चाहिँ त्यसलाई पनि एउटा चाहिँ उसको जीविकोपार्जन गर्ने आधारहरू बनाउन सक्ने कुराहरूलाई यो धेरै छलफल गर्नुपर्छ, प्राविधिक छलफल पनि गर्नुपर्छ।
अब
तर युवालाई यहाँ रोक्न चाहिँ पर्यो।
देशमा ठुल्ठुला उद्योग कल कारखानाहरू खोलिएका छन्, तर ती कल कारखानाहरू सञ्चालन हुन नसकेर बन्द भएका धेरै त्यस्ता उदाहरणहरू पनि छन्। इक्जाम्पल हामी विराटनगरको जुट मिलतिर जाउँ, त्यो पनि त एउटा ठुलो एउटा देशको लागि टेवा पुग्ने एउटा उद्योग औद्योगिक क्षेत्र हो नि त, एउटा खोलिएको उद्योग हो नि त, तर किन त्यो चाहिँ बन्द भइयो त?
हेर्नुहोस्, अब यो विभागीय मन्त्रीहरू यसको सरकारवालाले नै यो प्रश्न चाहिँ जवाब दिन उपयुक्त होला। अब हाम्रो नजरमा चाहिँ यो हेर्नुहोस्, राज्यले कति चाहिँ अस्वस्थ प्रतिस्पर्धा पनि हुन सक्छ। अर्को कुरा चाहिँ त्यहाँ चाहिँ राम्रो सञ्चालन गर्ने भन्दा नि हाम्रो मान्छे पठाउने भनेर आफ्ना पार्टीका चाहिँ हनुमान पठाएर पनि त्यहाँ एउटा विकृति पनि हुन सक्छ। अब यसको चाहिँ बन्दै भएको सत्य तथ्य के हो त्यो त हेर्नुहोस्, त्यो बुझ्नु पनि पर्छ, त्यसको अध्ययन पनि गर्नुपर्छ। यो सम्बन्धित पक्षले नै यसको जवाफ दिँदा राम्रो होला। तर युवा शक्तिलाई रोक्नको लागि चाहिँ सरकारले एकदम सहजीकरणबाट कानुनी प्रक्रियादेखि लिएर दर्ता प्रक्रियालाई सबै डकुमेन्ट्सहरूलाई चाहिँ लगायत अन्य सहुलियतका कुराहरूदेखि लिएर सबै कुरामा सदाशयता गरेर चाहिँ अपनत्व दिलाउन सक्नुपर्छ र युवा शक्तिलाई चाहिँ स्वदेशमै रोजगार दिन सक्ने व्यवस्थाको लागि चाहिँ राज्यले सशक्त रूपमै पहल गर्नुपर्छ भन्ने चाहिँ म पनि तपाईँको यही टेलिभिजन मार्फत चाहिँ जोरदार रूपले माग गर्न चाहन्छु।
यदि सरकारले चाह्यो भने युवा जति पनि वैदेशिकमा गएका छन्, रोजगारमा गएका छन्, यदि सरकारले चाह्यो भने जति पनि देश विदेशमा रहेका जति पनि नेपाली दाजुभाइहरूलाई भोलि आफ्नै देशमा फर्काउन कतिको क्षमता छ नेपाल सरकारको, यदि चाह्यो भने?
एकदमै सकिन्छ, विश्वास दिलाउन सक्नु पर्यो। आफ्नै देशमा चाहिँ एउटा स्वाभिमानी भएर बाँच्नको लागि चाहिँ सबै नीतिहरूमा चाहिँ प्रष्ट रूपमा चाहिँ विश्वास दिलाउन सक्नुपर्छ। उहाँहरूलाई पनि एउटा चाहिँ यहाँ बाँच्ने आधार यहाँ चाहिँ बस्यो भनेदेखि कानुनी परिधिभित्र रहेर पनि सबै सुरक्षित हुन्छ। तपाईँले कमाएको सम्पत्तिहरूलाई पनि भोलि चाहिँ सबै व्यवस्थापन पनि हुन्छ, त्यसमा कुनै अप्ठ्यारो हुँदैन। सबै कुराको ग्यारेन्टी दिन सक्यो भनेदेखि त विदेशमा लागेका, विदेशमा स्थापित भएका पनि स्वदेशमा फर्काउन त सक्छ, त्यो नसक्ने कुरा त छैन।
सरकारले त्यसको केही ग्यारेन्टी चाहिँ लिनु पर्यो।
होइन, सरकारले त सबै कुरामा ग्यारेन्टी लिनुपर्छ। यो चाहिँ अझ महत्त्वपूर्ण कुरा हो, जसले गर्दाखेरि यसलाई चाहिँ सरकारले चाहिँ दीर्घकालीन आफ्नो किसिमको चाहिँ भिजनहरूलाई प्रस्तुत गर्दै त्यसलाई एउटा चाहिँ पोजिटिभ एउटा इन्भाइरोमेन्ट, एउटा चाहिँ विश्वास दिलाउने काममा चाहिँ राज्य लाग्यो भनेदेखि पक्कै पनि त्यो आउन सक्छ।
जस्तै गर्न सक्नेलाई सबै चिज यहीँ छ।
होइन, गर्न सक्नेलाई सबै चिज यहाँ छ, तर पनि कानुनी रूपमा केही असहज परिस्थितिहरू पनि यसमा चाहिँ मान्छेमा एउटा गर्न चाहनेलाई झन्झट भएको हुनाले यसलाई पनि एउटा चाहिँ के रहेछ त, यसको चाहिँ गर्न चाहेर पनि गर्न नसकिने कारणहरू पनि त्यो कुरालाई पनि एउटा राज्यले चाहिँ त्यसलाई अनुसन्धान गरेर त्यसलाई सदाशयताको चाहिँ अपनत्व दिलाउनु पर्छ भन्ने कुरा नै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रम अन्त्यतिर पहुँच्छौँ। जाँदा जाँदै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू जो चाहिँ आफ्नो कर्मथलो बनाएर अर्काको देशमा चाहिँ पसिना बगाइराख्नु भएको छ, त्यस्ता नेपाली दाजुभाइहरूलाई चाहिँ तपाईँको तर्फबाट कस्तो खालको सन्देश दिनुहुन्छ?
हेर्नुहोस्, यो आफ्नो देश छोडेर जो विदेशमा हुनुहुन्छ, चाहे उच्च शिक्षा हासिलको लागि होस् अथवा चाहिँ श्रमकै लागि गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँ उच्च शिक्षा हासिल गर्न गएकाहरू पनि अब नेपालमा तपाईँले एउटा चाहिँ जानेका बुझेका प्राप्त गरेका ज्ञान अनुभवहरूलाई पनि देश समृद्धिको लागि अब खर्च्यौँ र जो श्रमको लागि बाहिर जानुभएको छ तपाईँहरूको असाध्यै मेहनत छ, आफ्नो एउटा परिवार छोडेर परिवार पाल्नको लागि जानुभएको छ। आइसकेपछि कमसेकम आफ्नै देशमा पनि त्यहाँ सिकेको श्रमको क्रममा गरेका गर्न सकिन्छ भनेदेखि यहाँ पनि त्यो अवसरहरू तपाईँले खोजेर कमसेकम देश बाहिर नभइकन आफ्नै देशलाई केही गरौँ भन्ने भावना चाहना सबैमा हुँदाहुँदै पनि बाध्यता हुनसक्छ जो गल्फ कन्ट्रीमा गएर काम गर्नेहरू। यसको लागि पनि तपाईँहरू चाहिँ देशमै आएर केही गर्नुपर्छ। हामी सबैले यसमा चाहिँ बरु कहाँनिर चाहिँ तपाईँ हामी विदेश जान नपर्ने बनाउने हो, त्यतातिर पनि हामी सबै चाहिँ एउटा चाहिँ सोच विचार गरेर यसलाई एउटा चाहिँ साझा एउटा निष्कर्ष निकालेर कुन चाहिँ निकायमा जानुपर्ने हो त्यो निकायमा जानको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले पार्टीमा पहल गर्नको लागि पनि गर्छु र व्यक्तिगत रूपमा मैले गर्नुपर्ने पनि म पहल गर्छु। म यही नै भन्न चाहन्छु।
ओके दर्शकवृन्द, हामी अहिले अन्त्यतिर पनि आएका छौँ। अहिले हामी उहाँसँग नवीन शाहीसँग कुरा गरिरहेका थियौँ, जो चाहिँ राप्रपा संयुक्त कार्य सम्पादकको एक सदस्य पनि हुनुहुन्छ र उहाँसँग हामीले केही राजनीतिक भलाकुसारी पनि गरेका छौँ र केही परदेशीका विभिन्न नेपाली दाजुभाइहरूको विषयमा पनि हामीले कुरा गरेका छौँ र उहाँले यदि त्यस्तो गर्न इच्छुक हुने, विदेशबाट फर्केर नेपालमा केही गर्न इच्छुक हुने नेपाली युवाहरू युवतीहरूलाई चाहिँ हाम्रो पार्टीबाट पनि म केही कुराहरू मैले सक्ने गर्छु, मेरो पार्टीमा मैले के भन्न सक्ने एउटा गरेर केही हुनसक्छ भने मेरो तर्फबाट पनि साथ सपोर्ट छ भन्नुभएको छ। पक्कै पनि धेरै नेपालीहरू सपना बोकेर आशा बोकेर गएका हुन्छन्, तर धेरै मान्छेहरू आशको ठाउँमा लास भएर आइरहेका छन् र धेरै व्यक्तिहरू ब्रिफकेस गुडाउँदै आउने क्रममा कोही मान्छे नेपाली दाजुभाइहरू बाकसमा फर्किएका छन्। पक्कै पनि यो देशको विडम्बना हो। पक्कै पनि यस्ता विषयहरूलाई चाहिँ हाम्रो नेपाल सरकारको मध्यनजर रहोस् र देश विदेशमा जति पनि फँसिएका नेपाली दाजुभाइहरू आफ्नै देशमा फर्काउने एउटा अभियान होस्, जसले आफ्नो देशको निर्माण गरोस्, आफ्नो देशलाई उच्च स्थानमा पुर्याउन सकोस् र देश समृद्धि होस्। पक्कै पनि देश समृद्धि हुनको लागि युवा वर्गको ठुलो भूमिका रहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण जति पनि मनोरञ्जनको साथी हेर्दै हुनुहुन्छ सम्पूर्णले भिडियो सेयर गरिदिनु होला र अन्त्यमा जाँदा जाँदै जति पनि हाम्रो मनोरञ्जनको साथी हेरिरहने दर्शकवृन्दहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
मनोरञ्जन साथीले जुन आज बोलाएर केही आफ्ना भावनाहरू राख्ने जुन अवसर दिनुभयो, सर्वप्रथम म मनोरञ्जन साथी टेलिभिजनका तपाईँ लगायत सम्पूर्ण टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यतिखेर मनोरञ्जन साथी हेर्दै रहनुभएका आम दर्शकहरूलाई पनि तपाईँहरूले सकारात्मक किसिमको चाहिँ एउटा सुझावको अपेक्षासहित यसलाई उहाँहरूको सब्सक्राइब पनि गरिदिनु हुन आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्
दर्शकवृन्द, हामी अहिले कुरा गरिरहेका थियौँ र कार्य सम्पादकको सदस्य नवीन शाहीसँग कुरा गरिरहेका थियौँ।
सदस्य।
दर्शकवृन्द, उहाँसँग गरिएको भलाकुसारी के कस्तो लाग्छ तपाईँहरूले सकारात्मक कमेन्ट गर्नुहोला। हामीले केही राजनीतिक विषय उठान गरेका छौँ, कुनै उठान गर्दाखेरि काहीँ कमी कमजोरी भए हामीलाई क्षमा दिनुहोला भन्दै म कार्यक्रम प्रस्तोता दिलीप राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।